नेपाली कांग्रेसले 21 फागुनको निर्वाचन अघि साझा राष्ट्रिय समझदारी आवश्यक रहेको जनाएको छ। जेनजीको परिवर्तनको आवाज सम्बोधन गर्न र संस्थागत गर्न त्यस्तो समझदारी आवश्यक रहेको कांग्रेसको भनाइ छ। महामन्त्री गगन कुमार थापाले पार्टीको विशेष महाधिवेशनको बन्द सत्रमा सांगठनिक प्रतिवेदन पेश गर्दै महामन्त्री गगन कुमार थापाले पेश गरेको समसामयिक राजनीतिक प्रस्तावमा साझा राष्ट्रिय समझदारी निर्माण आवश्यक रहेको उल्लेख गर्नुभएको छ। उहाँले प्रतिवेदनमा जेनजी विद्रोहको मूल भावना भ्रष्टाचार नियन्त्रण र सुशासनसँग जोडिएको उल्लेख गर्नुभएको छ। उहाँले विशेष महाधिवेशनमा सहभागी हुन पार्टी सभापति शेरबहादुर देउवालाई पुनः आग्रह पनि गर्नुभएको छ। उहाँले देशभरका नेता कार्यकर्ताहरूले आफूसँग सम्पर्क गरिरहेको भए पनि नेताहरूसँग डराएर आउन नसकेको जिकिर समेत गर्नुभयो। यसैबीच महामन्त्री विश्वप्रकाश शर्माले दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने व्यवस्था संविधानमा नै गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। बन्द सत्रमा सांगठनिक प्रतिवेदन पेश गर्दै उहाँले देश र पार्टी दुवै असफल हुने भएकाले एउटै व्यक्तिलाई दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने गरी आफूले यो प्रस्ताव गर्नु परेको बताउनुभयो। महामन्त्री शर्माले मुलुकको अस्थिरताबाट स्थिरतामा लैजाने कुरामा पनि नेपाली कांग्रेसले अग्रसरता पहलकदमी लिनुपर्ने बताउनुभयो।